नेपाली सङ्घका अध्यक्षज्यू, उपाध्यक्षज्यू र उहाँसित आएको टिम उपाध्यक्ष सहित अध्यक्षज्यू बद्री, डाक्टर बद्री केसी, उपाध्यक्षज्यूहरू दुई दुईजना हुनुहुन्छ। युकेको यो हाम्रो रामशरण सिंह खडाजी, मैले अलिकति नाम के अर्को उपाध्यक्षज्यू हुनुहुन्छ। सबै टिमको साथीहरूलाई सबैलाई म धन्यवाद भन्न चाहन्छु। पीडामा नेपाली मनले नेपालीलाई सहयोग गर्न आउनुभएको छ। जे सक्नु भएको छ मुठीदान गर्नुभएको छ। दानले पुग्दैन, हाम्रो पनि कर्मको पनि मिसिनुपर्छ। त्यो दान र कर्मको संयोजन नेपालीले नेपालीलाई गरेको सहयोगमा वडा अध्यक्ष हुनुहुन्छ र हाम्रो माननीय पूर्व माननीय वसुन्धराजी पनि हुनुहुन्छ प्रदेशको। हामी सबै र नगर प्रमुख पहिला भीम नेउपानेजी पनि हुनुहुन्छ। यो ठाउँमा अप्ठ्यारो परेको छ, अप्ठ्यारोमा एकले अर्कालाई सहयोग गर्नुपर्छ। त्यस हिसाबले जुन सहयोग गर्नुभएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। र अरू मैले पनि सरकारले पनि केही गर्न खोजेको छ, गरेकै छ। त्यस सबैको नागरिकको सहयोग, विदेशमा बस्ने नेपाली साथीहरूको सहयोग, अरू अन्तर्राष्ट्रिय सहयोग सबैबाट हामी पुनर्निर्माण, उद्धार र पुनर्स्थापनाका काम पनि क्रमशः बढाउँदै जान्छौँ। हामीलाई भूकम्पले के क्षति गरेको थियो, फेरि यो अर्को एउटा वज्रपात आइलागेको छ, त्यसलाई हामीले सामना गर्नुपर्छ सबै मिलेर। मैले यति मात्रै भन्छु र यहाँहरू सबैलाई म पनि साथमा छु, तपाईँहरूको प्रतिनिधि पनि भएको हुनाले म साथमा छु। र उहाँहरूले जे सहयोग गर्नुभयो, मैले पुलको मात्रै काम गरिदिएको हो, सम्पूर्ण सामग्री बटुल्ने काम उहाँहरूले नै गर्नुभएको हो र मैले जोडिदिएको हुँ। दुःखमा मैले गर्न सक्ने त्यति नै थियो। यो मलाई पुल बन्नका निम्ति जुन उत्प्रेरणा पीडाले थपिदियो र उत्साह चाहिँ सामग्री बटुलेर गैर आवासीय नेपाली सङ्घले थपिदिएको छ। उहाँहरूले चारवटा वडालाई आज गर्दै हुनुहुन्छ। म सम्पूर्ण यो पीडित क्षेत्रका जनताको तर्फबाट धन्यवाद भन्न चाहन्छु। र जे जस्तो हुन्छ झगडा नगरिकन जे पुग्छ सबैभन्दा कमजोरलाई पहिला नदोहोरियोस्, नछुटोस्, त्यही हो। र त्यति कुरामा अध्यक्षज्यू, वडा अध्यक्ष ईश्वरजी टोलीले ध्यान देला। ईश्वरजी सुन्नुभयो नि, यही कुरा तपाईँहरूले गर्नुहोला, तपाईँहरू मिलेरै गर्नुहोला। यो विपद कुनै दल विशेषलाई आएको होइन, कुनै पार्टीले आएको छैन, नागरिक मानिसहरूलाई आएको छ। त्यसैले यहाँ कुनै दल विशेषको कुरा म गर्न चाहन्न र सबैले एकले अर्कालाई सघाउने, पहिला नागरिक हो, जनता हो, त्यसपछि सङ्कट पार लाउने मिलेर हो। अरू राजनीतिका कुरा, विचारका कुरा आफ्नो ठाउँमा छन्। मैले यति भनी धन्यवाद।